आइपुगेका छौँ है भर्खरै।
प्राकृतिक प्रकोप नआओस्। माननीय अर्थमन्त्री श्री वर्षमान पुनज्यू
नमस्ते सम्पूर्णमा। आज चाहिँ हाम्रो मगर जातिहरू मतलब मगर समुदायहरूको भुमे पर्व भनिन्छ, भूमिलाई पुज्ने गरिन्छ। त्यसको लागि चाहिँ हामी टुडिखेल जाँदैछौँ। अनि कस्तो बाँकी अपडेट, किन यो मगर समुदायले किन चाहिँ भुमे पर्व मनाउँछौ, के के रमाइलो मात्रै नभएर अरू केही विशेष कारणहरू, यसको प्राकृतिक अरू कारणहरू पनि छन्। त्यसको बिस्तारै म आफूले जाने बुझेको अपडेट दिने कोसिस गर्दैछु, गर्ने नै छु म बाँकी अब आजको भिडियोमा। तर अहिलेलाई भने हामी टुडिखेल जाँदैछौँ, उतै भेटौँला है त साथीहरू। अहिले चाहिँ हामी सबै, मलाई मेरो गेटअप हेरिहाल्नु भयो तलदेखि माथिसम्म है, म पूर्ण रूपमा मगर ड्रेसमै सजिएको छु आज। मतलब अलिकति तलमाथि त अब केही छुटेको होला, तर सकेसम्म आफूसँग जे छ त्यसैमा सजिने कोसिस गरेको छु। कस्तो देखिया छु प्रतिक्रिया दिनु होला भन्दै अहिले चाहिँ हामी घरबाट टुडिखेलतिर लाग्दैछौँ है त साथीहरू। अनि सम्पूर्ण मगर समुदायहरूलाई भुमे पर्वको शुभकामना। हजुरहरू पनि अब म यो भिडियो सायद अब कहिले पोस्ट गर्छु थाहा छैन, यदि चाहिँ अब अरू पनि मगर समुदायबाट हुनुहुन्छ भने चाहिँ यो असार 1, 2, 3 गतेमा चाहिँ टुडिखेलमा 3 दिन लगातार प्रोग्राम हुँदैछ। त्यसको लागि चाहिँ हजुरहरू पनि कृपा गरेर त्यहाँ उपस्थित भइदिनु होला भन्दै है। अनि म हार्दिक चुले निम्तो निमन्त्रणा गर्न चाहन्छु। बाँकी रमाइलो उतै गरौँला। हामी चाहिँ टुडिखेल आइपुगेका छौँ है भर्खरै। अनि यो असार 28 देखि घरज्वाइँ फिल्म रिलिज हुँदैछ, त्यसको पनि प्रचार प्रसार हुँदैछ। किनकि यो फिल्म चाहिँ हाम्रै मान्छेले बनाउनु भएको, निर्देशन गर्नुभएको, त्यसैले। ल नानी नानी हरि दादा हाई से हाई। नानीलाई चाहिँ क्याजुअल लुगा नै लगाइदिएर आएको छु। हरि दादाको यस्तो छ गेटअप आजको। मेरो गेटअप अघि घरमै हेरिसक्नुभयो है। यहाँ यस्तो चर्को न चर्को घाम नभए नि हामी उपस्थित हुँदैछौँ हाम्रो संस्कृतिको जगेर्ना गर्नलाई है त।
आतिथ्यता ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी घरज्वाइँ टिम हुनुहुन्छ जसले रङ्गमञ्चमा रहेर धेरै चलचित्रहरूमा आफ्नो छाप छोड्ने अत्यन्तै लोकप्रिय अभिनेता शिशिर वाङदेलज्यू हुनुहुन्छ, उहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी घरज्वाइँको टिममा हुनुहुन्छ राज थापा काउचा मगरजी हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। अनि यसै गरी कलाकार भोला सापकोटाजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। अनि यसै गरी सुनिल रोका मगरजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी शिला खनालजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सोनाम लामाज्यू घरज्वाइँको टिम हुनुहुन्छ, मोनाल होटल।
आऊ नानी, जानु दादा उता जानुभयो।
र हामीले यो ठुलो घेरा बनाएर यति बेला तपाईँहरूको माझमा हामीले यो भुमे पर्व 2081लाई बडो हर्ष उल्लासका साथ यो नयाँ वर्ष मगर समुदायले यसलाई नयाँ वर्षको रूपमा पनि लिन्छौँ हामीले। किन भन्दा बाली नाली फसल, बाली नाली अर्थात् फसल राम्रो होस्, प्राकृतिक प्रकोप नआओस्, समाजमा सद्भाव कायम होस् भन्ने उद्देश्यले भुमे पर्व मनाइन्छ।
यहाँ हरि र नरेन्द्र नाच्दैछन् है।
त्यस कारणले गर्दाखेरि पनि हाम्रो एउटा भातृत्व पन पनि यहाँनिर भुमे पर्वमा झल्किन्छ। र यसै गरी भुमे पर्व चाहिँ भुमे नाचमा 22वटा चालहरू हुन्छन् र बिस्तारै हामी सबै 22 भइसकेको छ। जोरदार ताली बजाइदिनु होला सबैजनाले प्लिज। रोल्पाले जन्माएका यस्ता परिवर्तनको निमित्त आफ्नो सिङ्गो जिन्दगी नै उहाँले चाहिँ नेपाली जनताको निमित्त चाहिँ खर्चिनु भएका एक यस्ता परिवर्तनका संवाहक नेपाल सरकारका माननीय अर्थमन्त्री श्री वर्षमान पुनज्यूको निमित्त एकपटक सबैले आफ्नो स्थानबाट उठेर हामी जोरदार तालीले उहाँलाई स्वागत गर्छौँ प्लिज। र यसै गरी हामीले आसन ग्रहणको क्रममा अब जोड्न चाहन्छौँ पूर्व सभामुख श्री ओन्सरी घरती मगरज्यूलाई पनि हामी उहाँकै धर्मपत्नी हुनुहुन्छ, जुन चाहिँ एउटा उहाँको सहयोग बिना अझ यसरी अगाडि बढ्नको निमित्त परिवर्तनको सम्भाव हुन अझ अधुरो रहन सक्थ्यो र उहाँको अझ ठुलो भूमिका पनि छ यहाँसम्म ल्याउनको निमित्त मान्यज्यूलाई प्रतिनिधि पूर्व सभामुख हुनुहुन्थ्यो श्री ओन्सरी घरती मगरज्यू। र सँगसँगै अब हामी कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउने क्रममा छौँ र अब यसै गरी हामीले उहाँलाई एकपटक फेरि यस कार्यक्रममा प्रमुख आतिथ्यताको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाएर सबैजनाले स्वागत गरिदिनु होला। नेपाल सरकारका अर्थमन्त्री माननीय श्री वर्षमान पुन अनन्तज्यूलाई चाहिँ हामीले प्रमुख आतिथ्यता ग्रहण गराइसके लगत्तै अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। यो देश र यो माटोभन्दा माथि हाम्रो देश रहन्छ, राष्ट्र रहन्छ र राष्ट्रियता रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी राष्ट्रिय
सबैले भव्य रूपले तपाईँ हामी सबैले चाहिँ यो संस्कृति संरक्षण गर्न चाहिँ हार्दिकतापूर्वक आग्रह र अनुरोध गर्दै कार्यक्रमलाई यही समापन भएको लगाउन चाहन्छु। जय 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 मगरा, जय नेपाल, धन्यवाद।
ल आन्टी, हामी कहाँ छौँ भन्नु?
भुमे पर्व मनाउन आएको।
यहाँ टुडिखेल यस्तो भिड छ अनि यो रमाइलो गर्न आएको हामी।
यस।
हामीलाई के अरे हाम्रो आजको भिडियो हेरेर इन्जोय गर्नु होला है साथीहरू।
अनि त नि।
ए यसरी यसरी यस्तो भिड छ। कपाल उड्यो आन्टीको त। रमाइलो भइरहेछ आन्टी। अघि भाषण सुन्दा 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 अल्छी लागेको थियो, अहिले चाहिँ अलि रमाइलो।
राजनीति गर्दैन।
हामी यस्तो रमाइलो मात्रै गर्छौँ है आन्टी, त्यही भएर। अनि अहिले चाहिँ अलि एकदम के पुरै जोस जागर जागेको छ है। हामीले चाहिँ के खाजा खाँदैछौँ नरेन्द्र भन्नु?
बफ अनि चिउरा, बफ र चिउरा, मासु र चिउरा।
बफ चिउरा र मासु अचार होइन?
हजुर।
त्यही खानु।
म त आउँदैन भाइ, कहिले नाच्दैन।
म पनि आउनु के आउँछ के तपाईँलाई?
यता आउनु बहिनी,
आन्टी,
वन जङ्गल नाश नहोस् अनि खेतीबाली एकदमै राम्रो होस् भनेर यो भूमि पूजा गर्ने गर्छन्। मैले यो भूमिको बारेमा थोरै मैले हिजो मात्रै भिडियो पनि मैले सेयर गरेको थिएँ। भूमिको बारेमा अझ बुझ्नुहुन्छ भने गएर क्लिक गरेर त्यहाँ भूमिको बारेमा पनि बुझ्न सक्नुहुन्छ।
आन्टी।
है। आज आन्टी पनि इन्जोय गरिरहनु भएको छ पुरै। साथीहरू यहाँ रमाइलो भइरहेछ कि म खासमा नआउने मान्छे हो, यही भिडियो बनाउनलाई मात्र आएको है, तपाईँहरूको लागि मात्रै। आन्टीलाई पनि लिएर आएको फेरि मैले। एकदम रमाइलो आन्टी हुनुहुन्छ मेरो है। को आन्टी भन्दाखेरि मेरो घरबेटी आन्टी हुनुहुन्छ। त्यही पनि मैले एक शब्द भन्ने बित्तिकै आइहाल्नुभयो दौडेर। आन्टीलाई यस्तो रमाइलो गर्नु मनपर्छ। पूर्वेली मगर हुनुहुन्छ, त्यही पनि आउनु भएको छ। भाइ बोल्ने
दाङ टु डाङ डाङ डाङ।
हो,